यो बझाङको साईपाल गाउँपालिकामा निर्माणाधीन 10 शैय्याको अस्पताल हो। बझाङ आफैमा एक विकट जिल्ला त हो नै, अझै साईपाल गाउँपालिका त देशभरमै विकट पालिकाको अग्रस्थानमा पर्दछ। पालिका जनतालाई स्वास्थ्यको आभास पालिकामै दिने गरी पालिका सरकार र सङ्घीय सरकारको आयोजनामा 2079 साल ज्येष्ठ 17 गते यो अस्पताल निर्माणको सम्झौता भएको थियो भने अस्पतालको काम 2082 साल असार मसान्तसम्म सकाउनु पर्ने थियो। टिडिआर जुगल जेबी बनेपाले पाएको सो टेन्डरको काम निर्माण व्यवसायी खेम जोशीले गरिरहेका छन्। यातायातले नछोएको यस पालिकामा काम गर्न भने सहज थिएन। निर्माणका क्रममा आवश्यक पर्ने गिट्टी, बालुवा, सिमेन्ट, सरिया तथा आवश्यक कच्चा सामग्री हेलिकप्टर मार्फत ढुवानी गर्नुपर्ने अवस्था थियो। विभिन्न अवस्थाका बावजुद पनि सम्झौता भएको 2 वर्षमै 75% भन्दा बढी काम सकाएका निर्माण व्यवसायी खेम जोशी सम्झौताभन्दा 6 महिना अगाडि नै काम सम्पन्न गरेर हस्तान्तरण गर्नेमा ढुक्क देखिन्छन्। हेरौँ यो रिपोर्ट।
काम गर्नेलाई ठेकदार र काम नगर्नेलाई ठगदार भन्ने हाम्रो अभियानलाई अगाडि बढाउँदै यतिखेर कामना_टेलिभिजन बझाङ जिल्लाको मात्र होइन देशकै विकट मानिएको साईपाल गाउँपालिकामा आइपुगेको छ। स्थानीय सरकार साईपाल गाउँपालिकामा दशैयाको अस्पताल निर्माण भइरहेको छ, अर्थात् निर्माणाधीन क्रममा छ। यो टिडिआर जेबी कन्स्ट्रक्सनले निर्माण गर्न लागेको यो दशैयाको अस्पताल भने यहाँ दुर्गम बस्तीका स्थानीयको लागि भगवान आए जस्तै देखिन्छ, ढुङ्गा खोज्दा देउता मिले जस्तै भएको छ। यसैबीच टिडिआर कन्स्ट्रक्सनका ठेकेदार खेम जोशीका अनुसार र यहाँका स्थानीयका अनुसार यो सम्पन्न हुनु एक वर्ष पहिले नै यो भवन हस्तान्तरण हुने देखिन्छ। मैले अघि नै भनिसके, काम गर्ने ठेकेदार खेम जोशीलाई सलाम गर्न चाहन्छु। यतिखेर साइपालको यो भवनको दोस्रो तलाको ल्यान्टर हुन लागेको यो स्थानबाट बोलिरहेका छौँ। साइपाल यस्तो ठाउँ हो, सदरमुकाम चैनपुरबाट 3-4 दिनको पैदल यात्रापछि यहाँ पुगिन्छ। एक कट्टा सिमेन्टको मूल्य करिब 10,000 हाल्नुपर्ने बाध्यता छ। यो दुर्गम बस्तीमा हेलिकप्टरबाट ढुवानी गरेर भए पनि निर्माण गर्नुपर्ने अवस्था छ। यही अस्पताल हो दशैया अस्पताल, जुन यो अस्पतालको सामान ढुवानी हेलिकप्टर मार्फत गरिएको थियो। मान्छेले बोकेर सम्भव नभएपछि, खच्चरबाट ढुवानी गर्न सम्भव नभएपछि, भेडा बाख्रा मात्र देखिने यो ठाउँबाट त्यो काम सम्पन्न गर्न सम्भव नभएपछि हेलिकप्टरबाट यो सामान ढुवानी गरेर दशैया अस्पतालको दोस्रो तला पनि निर्माणको अन्तिम तयारीमा देखिन्छ। साइपालको काँडामा निर्माण हुन लागेको यो अस्पताल निर्माण भएर सेवा सुचारू भएपछि भने साइपालवासीले सिटामल पाउनुपर्ने अवस्थाको अन्त्य हुनेछ र सदरमुकाम चैनपुर जानुपर्ने त्यो बाध्यता अन्त्य हुने देखिन्छ।
नमस्कार, मेरो नाम हरिलाल बोहरा, साइपाल गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। म यो साइपाल गाउँपालिकाको स्वास्थ्य भवन निर्माण हुन लागिरहेको छ। यसमा हामी केही कुरा गर्नको लागि उहाँ पत्रकारज्यूहरूसँग यो भवनको लागि होइन, यो भवन लगाएपछि यहाँका जनताले सुविधा पाउनेछन् भन्ने कुरा राख्न चाहन्छु।
नमस्कार, मेरो नाम जयसिंह रोकाया। म साइपाल गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष हुँ। यो अहिले हाम्रो यहाँ साइपाल काँडामा दसैँको हस्पिटल बन्दैछ। अब दोस्रो तला पनि अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। यसले हाम्रो यो दुर्गम साइपालवासीलाई अलिकति औषधिको उपचारको अलिकति राहत मिल्ने हामीले विश्वास गरेका छौँ र यो बनिसकेपछि अलिकति डाक्टरको मात्रै अभाव हुन्छ कि भन्ने शङ्का छ। त्यसकारणले अलिकति यो दुर्गम साइपाललाई फाइदा नै होला यो अस्पतालले। सबैले राम्रो ढङ्गले यसलाई अझै राम्रो बनाउने तर्फ नै लागिरहेका छौँ। त्यति हो।
मेरो नाम जयपाल बोहरा, वडा नम्बर साइपाल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष।
हामी यस साईपाल गाउँपालिकाका चाहिँ हिमालको काखमा बसेका हामी साईपालवासी दुर्गम पिड मर्काहरू पाइराखेका पहिलादेखि नै हाम्रा दाजुभाइ दिदीबहिनीले पनि एकदम दुःख कष्टहरू वडा वडामा चाहिँ चैनपुरदेखि चाहिँ औषधि खरिद गरेर बोकेर पनि हामीले चाहिँ बिरामीहरूलाई चाहिँ उपचार नै गरेका थियौँ। अहिले हामीले 1000 अस्पताल नै हामीले चाहिँ अहिले निर्माण गरेका छौँ र यस अस्पताल निर्माण पनि तुरुन्तै नै एक्कासी हामीले बनिसक्यो र अब चाहिँ हाम्रो जनता साईपाल गाउँपालिकाका जनतावासी अब सेवा पाउनेछन् भन्ने आशा मैले लिएको छु। धन्यवाद।
पत्रकार महोदयज्यू, मेरो नाम नरेन्द्र बहादुर धामी, साईपाल गाउँपालिका 1 नम्बरको वडा अध्यक्ष। म साईपाल गाउँपालिका परेँ। जुन हाम्रो साईपाल गाउँपालिका बझाङ जिल्लाको एकदम पिछडिएको गाउँपालिका हो, त्यसमा पनि हाम्रो यातायात भयङ्कर नभएको कारणले यहाँका जनताले धेरै अभाव चाहिँ दूरदराजमा रहेका जनताको आवाजलाई राज्यसम्म पुगाउनु भएको, त्यसमा हजुरप्रति धन्यवाद छौँ। र जुन साईपाल गाउँपालिकाको 79 सालमा निर्वाचित भएर अहिले 2 वर्ष प्रतिनिधित्व गर्दै गर्दा जुन यो हाम्रो दसैँको हस्पिटल निर्माण अधीन छ, यसमा हामीले अब यहाँका सामान्य जनताले एउटा खुट्टो भाँचिँदाखेरिमा मर्के कि भन्ने किसिमले धेरै दुःख पाएका थिए। अब चाहिँ किन हो भन्दाखेरिमा हाम्रो दसैँको हस्पिटल निर्माण गरिसकेपछि एउटा एक्सरेको चाहिँ व्यवस्था हामी यहीँ गर्छौँ र हामीले जुन डक्टरलाई असुविधा जुन छ, हामीले गत वर्षकै 79मा पनि एउटा एमबिबिएस पढाउने भने साईपाल गाउँपालिकाले नीति तथा कार्यक्रममा थियो, त्यसमा हामीले चाहिँ विद्यार्थी पाएका थिएनौँ र यो वर्षको पनि नीति तथा कार्यक्रममा राखेर यो वर्ष पनि पाएनौँ। आउँदो वर्षको पनि हामी एउटा साईपाल गाउँपालिकाले यहीँको जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएर यहाँका जुन जनताका समस्या लिएर हामी आवाज उठाउनेछौँ। जुन यो दसैँको हस्पिटल निर्माण सिटामलको कारणले गर्दा हामीले पहिला सिटामल सानो एउटा टाउको दुख्यो अवस्था पनि सदरमुकाम जानु थियो। स्थानीय तह भइसकेपछिमा हामीले जुनसुकै अवस्थाको औषधि हाम्रो एक्सरे बाहेक बाँकीको औषधि हामी यहीँ उपलब्ध गर्न सकेका छौँ।
नाम विक्रम खड्का, म यस साईपाल गाउँपालिकाको इन्जिनियरमा कार्यरत छु। यो दसैँ हस्पिटल चाहिँ यो साईपाल गाउँपालिकामा लगभग 2 वर्ष अगाडिदेखि चाहिँ निर्माण सुरु भएको हो दसैँ हस्पिटलको। यो दसैँ हस्पिटल लगभग अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो दसैँ हस्पिटल बनिसकेपछि यस साईपाल गाउँपालिकाका जनताहरूले चाहिँ अब एउटा अब यहाँबाट 3-4 दिन लाग्ने चैनपुर सदरमुकाममा हेलिकप्टर मार्फत हुन्छ कि अब भरिया लगाएर हुन्छ, त्यसरी लिनुपर्ने बाध्यता थियो यो साईपाल गाउँपालिकाका जनताहरूको। अब यो हस्पिटल सम्पन्न भइसकेपछि चाहिँ यसमा अब एमबिबिएस डक्टरहरूको चाहिँ डक्टरहरू पनि हुन्छन्। अब यो एमबिबिएस डक्टर भएपछि अब त्यो हाम्रो हेलिकप्टर उडाएर सदरमुकाम चैनपुरमा लिनुपर्ने आवश्यक हुँदैन, यहाँ एमबिबिएस डक्टरहरूले चाहिँ उपचार गर्छन्। अनि यो निर्माणको कुरा गर्दाखेरि चाहिँ यो अब लगभग अब 1 वर्षमा चाहिँ यो सम्पन्न भएर चाहिँ यसमा चाहिँ काम स्टार्ट हुन्छ भन्ने अपेक्षा गरेको छु। धन्यवाद।
मेरो नाम विमला देवी बोहरा, साईपाल गाउँपालिका वडा नम्बर 1 कार्यपालिका सदस्य छु, न्यायपालिका सदस्य। सहीको हस्पिटल बन्दाखेरि धेरै आशामा छु। सामान्य गराडिने तलिँदो पढाउन सिधै उतिखेर मान्छे बोलाउनु पर्ने, बोकेर चैनपुर लग्नु पर्ने, यो फुट्यो कि फुटेन, यो भाँच्यो कि भाँचेन, चोट लाग्यो कि सानो सिधै हस्पिटल चैनपुरै जानुपर्ने। अब त हामी धेरै आशामा छौँ नि, अब यस्तो यस्तो दसैँ हस्पिटल बनिसकेपछि, किनकि हामी अब त यही वरपरबाटी हो, यहाँ आउन त हामीलाई टाइम लाग्दैन नि त। अब यहीँ उपचार हुन्छ भन्ने, छिटोभन्दा छिटो उपचार हुन्छ भन्ने आशामा छु।
मेरो नाम मनिषा देवी बोहरा, वडा नम्बर 3 हो। म आज हामी यो दसैँ हस्पिटलको लागि केही कुरा बोल्न गइरहेको छु। पहिला पहिलाका हामी महिलाहरूले आफ्नै घरमा बालबच्चाहरू पाउने धेरै कष्टकर थियो, तर यो हस्पिटल बनिसकेपछि हामी यहाँ हस्पिटलमा बच्चा पाउँछु कि भनेर आशा लिँदै र यो हस्पिटल बनेपछि हामी पनि यही अस्पतालमा बच्चा जन्माएपछि हामीलाई पनि केही महिला दिदीबहिनीलाई सहज हुनेछ भन्ने छु। तर केही महिला दिदीबहिनीहरूलाई साह्रै अप्ठ्यारो भएमा हामीले यहाँबाट हेलिकप्टरमा पठाउने गरेका छौँ। त्यो पनि साह्रै दुःख नै छ यहाँ। तर यो दसैँ हस्पिटल बनिसकेपछि हामीहरूले हेलिकप्टरमा पनि नजाने, हेलिकप्टर कुनै कुनै वर्षाको बेलामा नआउन सक्दा हामीले बोकेर पनि लिने अवस्थामा पुगेका छौँ। र हाम्रो साइपाल रोडले नछोएको दुर्गम साइपाल गाउँपालिका हुनाले हामीले धेरै महिला दिदीबहिनीहरूले बच्चा पाउँदाखेरि धेरै कष्टकार बनेका छन्। र हामीले पाठेघरको उपचारको लागि पनि केही स्थानीय सरकारबाट निःशुल्क उपचार गर्ने भनेर पनि केही राहत छुट्याएका छौँ।